प्रधानमन्त्री बालेन्द्र शाहद्वारा निर्माण व्यवसायीहरूसँग छलफल, निर्माण क्षेत्रका समस्या समाधान गर्न सरकार सकारात्मक भएको भनाई। एमाले निकट युवाहरूले गरेको पुनर्जागरण अभियान 2082 अन्तर्गतको मत सर्वेक्षण नतिजा सार्वजनिक। एमालेको नेतृत्व परिवर्तन हुनुपर्ने पक्षमा 87.6% मत। संसदमा विरोध गर्ने शैली फेर्न विपक्षीलाई सभामुख डोलप्रसाद अर्यालको आग्रह। सभामुखको भूमिकामाथि नेकपाले उठायो प्रश्न। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर विपक्षी दलहरूले संसद बैठकमा 40 दिनदेखि लगातार विरोध गर्दै संसदमा विरोध गर्ने शैली फेर्न विपक्षीलाई सभामुखको आग्रह। सभामुखको भूमिकामाथि नेकपाले उठायो प्रश्न। रौतहटको मौलापुर नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नपठाएको भनेर स्थानीय आन्दोलित। प्रधानमन्त्री बालेन्द्र शाहको पुतला जलाउँदै प्रदर्शन। प्रतिनिधि सभा नियमावलीका केही व्यवस्था बदरको माग गर्दै कांग्रेसद्वारा सर्वोच्चमा रिट दर्ता। घाँस बाँस र कपास माग्दै माइती घरमा सुकुम्बासीहरूको प्रदर्शन आज पनि। सुरक्षित पुनर्स्थापनाको सुनिश्चित नगरे कुनै पनि परिवारलाई होल्डिङ सेन्टरबाट नहटाउन माग। संविधान संशोधन कार्यदलबाट एमाले बाहिरियो, प्रतिनिधिलाई पनि फिर्ता बोलायो। एमाले अध्यक्ष ओलीको कटाक्ष, मन्त्री प्रधानमन्त्री विरुद्ध गल्तीले पनि नबोल्नु नलेख्नु नत्र झ्यालखानामा जानुहुन्छ। रासोपा सांसदहरूलाई लक्षित गर्दै राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीको कटाक्ष, रासोपाको मौनता इतिहासले लाचारीपनमा दर्ज गर्दैछ। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालसँग नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवसँग शिष्टाचार भेट। अर्थमन्त्री स्वर्णिम वाग्लेले 2013 सालदेखिका अर्थ सम्बन्धी ऐनहरू एकैसाथ संशोधन गर्दै द्वन्द्वकालमा बाल सैनिकको प्रयोगलाई कसुर मान्ने गरी कानून बनाउन प्रधानमन्त्रीलाई ज्ञापन पत्र पेश। सरकार मुलुकमा सुशासन कायम गर्न प्रतिबद्ध रहेको शिक्षा मन्त्री सस्मित पोखरेलको दावी। पूर्वी पहाडी जिल्लाका प्रमुख राजमार्गको रूपमा रहेका मेची राजमार्ग र तमोर करिडोरको सडक अवरुद्ध हुँदा यातायात आवागमन रोकियो। चालु आर्थिक वर्षको बजेट अन्तर्गत सरकारी भुक्तानी गर्ने आज अन्तिम दिन। आज राति 12 बजेदेखि खाता बन्द हुँदै सरकारी निकायमा अन्तिम भुक्तानीको चाप। नेपाल प्रहरीका प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीद्वारा अमेरिकामा जारी संयुक्त राष्ट्रसंघीय प्रहरी शिखर सम्मेलनलाई सम्बोधन। विश्वव्यापी शान्ति सुरक्षा तथा कानूनको शासन सुदृढीकरणका लागि अन्तर्राष्ट्रिय प्रहरी सहकार्यको अपरिहार्यतामा जोड। यात्रुवाहक गाडी र ढुवानीका सवारीले अब जीपीएस डिभाइस जडान गर्नुपर्ने। कोशी प्रदेश सभाको आयोजनामा सभामुख र उपाध्यक्षहरूको राष्ट्रिय सम्मेलन झापाको बिर्तामोडमा सुरु। विदेश खबरमा इरान विरुद्ध अमेरिकी आक्रमण तेज, दक्षिणी इलाकाहरूमा विस्फोट र विश्वकप फुटबलका क्वार्टर फाइनल खेलहरू आजदेखि सुरु हुँदै आज राति 1:45 बजे फ्रान्स र मोरक्को बीच प्रतिस्पर्धा हुने। आदरणीय दर्शकवृन्द नमस्कार। आज असार 25 गते बिहिबारको बेलुकी खबरमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। समाचारको पूर्णरूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो गाउँ ठाउँ सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आउनुहोस् अब लागौँ पूरा समाचारतर्फ। प्रधानमन्त्री बालेन शाहले निर्माण क्षेत्रका समस्या, यसको प्रवर्धन, भौतिक पूर्वाधार विकास, लगानी वातावरण तथा आर्थिक सुधारका सम्बन्धमा निर्माण व्यवसायीसँग आज छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नेपाल निर्माण व्यवसायी महासंघका पदाधिकारीसँग भएको छलफलमा प्रधानमन्त्री शाहले निर्माण क्षेत्र मुलुकको आर्थिक विकास, रोजगारी सृजना र पूर्वाधार निर्माणको महत्त्वपूर्ण आधार भएको उल्लेख गर्दै यस क्षेत्रका समस्याको समाधानका लागि सरकार सकारात्मक रहेको बताउनुभयो। प्रधानमन्त्रीले निर्माण व्यवसायीलाई मर्यादित, पारदर्शी, जिम्मेवार र परिणाममुखी बनाउँदै विकास निर्माणका कामलाई निर्धारित समयमा सम्पन्न गर्न सबै पक्षको सक्रिय सहकार्य आवश्यक भएकामा जोड दिनुभएको छ। छलफलमा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डे, वरिष्ठ उपाध्यक्ष मुकेश पन्त, महासचिव शिवहरि घिमिरे, बागमती प्रदेशका उपाध्यक्ष बालकृष्ण थापा तथा महासंघका पूर्व अध्यक्ष एवं सल्लाहकार जयराम लामिछाने सहभागी हुनुहुन्थ्यो। उहाँहरूले निर्माण क्षेत्रले भोग्दै आएका भुक्तानी, म्याद थप, ठेक्का व्यवस्थापन, समयमा आयोजना कार्यान्वयन, मूल्य समायोजन, ब्याङ्किङ तथा लगानी सम्बन्धी चुनौतीबारे प्रधानमन्त्री शाहलाई जानकारी गराउनु भएको थियो। साथै निर्माण उद्योगलाई चलायमान बनाउन सरकार र निजी क्षेत्र बीचको सहकार्यलाई पनि अझ प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। छलफलमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रमुख सल्लाहकार कुमार व्यञ्जनकार, सूचना तथा संचार प्रविधि सल्लाहकार विवेक मिश्र तथा प्रमुख स्वकीय सचिव सुभाष शर्मा सहभागी रहनु भएको थियो। एमाले निकट युवाहरूले पार्टी रूपान्तरण र पुनर्संरचनाका लागि गरेको पुनर्जागरण अभियान 2082 अन्तर्गतको मत सर्वेक्षण नतिजा सार्वजनिक भएको छ। असार 12 गते सुरु भएको अभियान अन्तर्गतको मत सर्वेक्षण असार 22 गतेसम्म सञ्चालन गरिएको अभियानकर्ताहरूले बताएका छन्। मत सर्वेक्षणका लागि खुल्ला रूपमा गुगल फर्म मार्फत विभिन्न 18वटा प्रश्न सोधिएको थियो। उक्त फर्म मार्फत स्वदेश तथा विदेशमा रहेका एमालेका संगठित सदस्य, समर्थक, शुभेच्छुक तथा स्वतन्त्र नागरिकले सुझाव दिएका छन्। देशभर सहित विदेशका 14 राष्ट्रमा रहेका नेपाली नागरिकहरूले सहभागिता जनाएको अभियानकर्ता गजेन्द्र थपलियाले जानकारी दिनुभएको छ। उहाँका अनुसार मत सर्वेक्षण रिपोर्ट एमाले महासचिव तथा एमाले पुनर्गठन कार्यदलका सदस्य सचिव शंकर पोखरेललाई बुझाइएको छ। अभियानको मुख्य उद्देश्य पार्टीको भावी दिशा, नेतृत्व हस्तान्तरण, संगठनात्मक पुनर्संरचना, पुस्तान्तरण र आन्तरिक लोकतान्त्रिकरणका विषयमा कार्यकर्ता तथा शुभेच्छुकको प्रत्यक्ष धारणा संकलन गर्नु रहेको बताइएको छ। मत सर्वेक्षण प्रक्रियामा सबैभन्दा धेरै 40देखि 60 वर्ष उमेर समूहका 43.7% मानिस सहभागी भएका थिए। त्यस्तै 60 वर्ष माथिका 37.1% र 18 वर्षदेखि 30 वर्ष उमेर समूहका 13.7% सहभागी भएको सार्वजनिक नतिजामा उल्लेख छ। मत सर्वेक्षणमा नेकपा एमाले हालकै अवस्थामा अघि बढ्न सक्छ भनेर सोधिएको प्रश्नमा रूपान्तरणको पक्षमा 91.4%ले मत हालेका छन्। त्यस्तै विद्यमान पार्टी नेतृत्वको व्यवहार तथा आचरण सुध्रिनुपर्छ भनेर मत हाल्नेमा 95.4 रहेका छन्। त्यसैगरी विद्यमान पार्टी नेतृत्वको कार्यशैली सुध्रिनुपर्छ भनेर मत हाल्नेमा झण्डै 95% अर्थात् 94.9%ले मत हालेका छन्। विद्यमान पार्टी नीति बदल्नुपर्छ भन्नेमा 87.5%ले मत हालेका छन् भने हालकै नीति ठिक छ भन्नेमा 10.5%ले मत हालेका छन्। त्यस्तै पार्टी नेतृत्व परिवर्तनको पक्षमा 87.6%ले मत हाल्दा हालकै नेतृत्व ठिक छ भन्नेमा 10.5% रहेका छन्। सभामुख डोलप्रसाद अर्यालले संसदमा विरोध गर्ने शैली फेर्न विपक्षी दलहरूलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सीमा विवादबारेको अभिव्यक्तिमा प्रश्न उठाएर विपक्षी दलहरूले विगत 40 दिनदेखि बैठकको सुरुवातमा नै विरोध गर्दै आएका छन्। निरन्तर एउटै विषयमा सबै विपक्षी दलका सांसदहरूले विरोध गर्दै आएपछि सभामुखले विपक्षी दलहरूको तर्फबाट एकजनाले कुरा राख्ने र सभालाई अगाडि बढाउने प्रस्ताव राख्नुभयो। त्यसअनुसार नेपाली कांग्रेसकी सांसद हरिना देवी कामीलाई समय दिइएको थियो। तर एकजनाले मात्रै कुरा राखेर अगाडि बढ्ने विषयमा विपक्षी दलहरू सहमत भएनन्। त्यसपछि संसदमा विरोध गर्ने शैली फेर्न विपक्षीलाई सभामुख अर्यालले आग्रह गर्नुभयो। मैले माननीय सदस्यज्यूहरूलाई आग्रह गरे बमोजिम नै माननीय सदस्यहरूको विरोध गर्ने शैली पनि विरोध पनि के विषयमा मात्रै बोल्नुहोस्, त्यहाँबाट बाहिर नजानुहोस् भनेर सभामुखले भनिरहनु पर्ने अवस्था आउनु राम्रो होइन, सभामुख अर्यालले भन्नुभयो। उहाँले अगाडि थप्नुभयो, त्यसकारणले जुन विषयवस्तुको लागि विरोधको सुरुवात गरिएको छ त्यहीँभित्र बसेर आफ्ना भनाइ राख्दाखेरि त्यसको औचित्य पनि पुष्टि होला। यति भनेर सभामुख अर्यालले विपक्षीको तर्फबाट एकजनाले मात्रै बोल्ने प्रक्रियाका निम्ति आग्रह गर्नुभएको थियो, तर विपक्षी दलहरूले भने मानेनन्। यस क्रममा प्रतिपक्षी दलहरूको विरोधको शैलीका सन्दर्भमा सभामुखले गरेको व्यवहारमाथि नेपाली कम्युनिस्ट पार्टीले भने प्रश्न उठाएको छ। विपक्षी दलहरूले प्रधानमन्त्री बालेन शाहले दिएको सीमा सम्बन्धी अभिव्यक्तिमा प्रश्न उठाइरहेका छन्, यसमा जवाफ मागिरहेका छन्। उहाँले भन्नुभयो, सांसदहरूले प्रधानमन्त्रीसँग जवाफ माग गर्ने सन्दर्भमा आएको विरोधको शैली फेर्न सभामुखले विपक्षी दलहरूलाई आग्रह गर्नुभएको थियो। यसमाथि नै नेपाली कम्युनिस्ट पार्टीका सांसद प्रमेश कुमार हमालले प्रश्न उठाउनु भएको हो। आज सभामुख महोदयले आन्दोलनको रूप फेर्नको निमित्त भन्नुभयो, उहाँले किन भन्न सक्नु भएन प्रधानमन्त्रीज्यू यही आएर क्लियरिफाई गर्नु भनेर सांसद हमालले भन्नुभयो। विपक्षी दलहरूले प्रधानमन्त्री उप उठेको विषयमा सभामुखले जवाफ दिने गरी रुलिङ गर्नुपर्ने माग समेत राख्दै आएका छन्। उल्टै विपक्षीलाई नै विरोधको शैली फेर्न भनेपछि नेकपाले प्रतिप्रश्न गरेको हो। उता रौतहटमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनको पुतला दहन गर्दै प्रदर्शन भएको छ। रौतहटको मौलापुर नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नपठाएको भनेर आन्दोलन पक्षले प्रधानमन्त्री बालेनको पुतला दहन गर्दै प्रदर्शन गरेका हुन्। मौलापुर नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत विहीन बनाएर नगरपालिकाको बजेट फ्रिज गराउने काम गरेको भन्दै स्थानीय बासिन्दाले असन्तुष्टि जनाएका छन्। प्रदर्शनकारीहरूले बिजुली पानीको भुक्तानी गर, सम्मानित अदालतको आदेश पालना गर, मौलापुरलाई हाकिम विहीन बनाउने षड्यन्त्र बन्द गर, मौलापुरलाई हाकिमविहीन बनाउनेहरू होसियार, मौलापुरमा हाकिम पठाऊ, मौलापुरको बजेट फ्रिज गर्न पाइँदैन भन्ने लगायतका नारा लगाएका छन्। विकास निर्माणका कार्यलाई तीव्रता दिनुपर्ने समयमा प्रमुख प्रशासकीय अधिकृत विहीन बनाइनु उचित नरहेको उनीहरूले बताएका छन्। सामान्य प्रशासन मन्त्रालयले पठाएको प्रमुख प्रशासकीय अधिकृत सुरेश बाबु घिमिरेले आफ्नो जिम्मेवारी पूरा नगरेपछि मन्त्रालय फिर्ता बोलाए पनि अर्को अधिकृत नपठाएर बजेट फ्रिज गर्ने काम भएको उनीहरूले बताएका छन्। कांग्रेसका राष्ट्रिय सभा र प्रतिनिधि सभाका संसदीय दलका चारजना पदाधिकारीले प्रतिनिधि सभा नियमावली 2083 का केही व्यवस्था संविधानसँग बाँझिएको दावी गर्दै सर्वोच्च अदालतमा रिट निवेदन लिएर गएका छन्। रिट निवेदनमा राष्ट्रिय सभा संसदीय दलकी नेता कमलादेवी पन्त, राष्ट्रिय सभा संसदीय दलका सचेतक पदम बहादुर परियार, प्रतिनिधि सभा संसदीय दलका उपनेता अभिषेक प्रताप शाह र प्रमुख सचेतक बासना थापाले निवेदकका रूपमा हस्ताक्षर गर्नुभएको छ। उहाँहरूको तर्फबाट अधिवक्ता अमृत कुमार केसी वारिस रहनु भएको छ। रिटमा संघीय संसद सचिवालय, प्रतिनिधि सभा सभामुख डोलप्रसाद अर्याल, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय तथा प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका संयोजक गणेश पराजुलीलाई विपक्षी बनाइएको छ। निवेदकले प्रतिनिधि सभाले 2083 जेठ 17 गते पारित गरेको प्रतिनिधि सभा नियमावली 2083 को प्रस्तावना नियम 140(11 र नियम 259 संविधान विपरीत रहेको दावी गरेका छन्। उनीहरूले ती व्यवस्था नेपालको संविधानले परिकल्पना गरेको दुई सदनात्मक व्यवस्थापिकाको सिद्धान्त विपरीत रहेको तथा संविधानको धारा 274 र धारा 104(1) सँग बाँझिएको उल्लेख गरेका छन्। रिटमा नियम 259ले प्रतिनिधि सभाको नियमावली मार्फत संविधानले नदिएको अधिकार प्रयोग गर्दै सारवान कानूनी व्यवस्था गरेको तथा नियम 140(11ले राष्ट्रिय सभाको संवैधानिक भूमिकामा असर पर्ने व्यवस्था सृजना गरेको जिकिर गरिएको छ। निवेदकहरूले संविधानको धारा 133(1), 133(2), 133(3 र 137 बमोजिम उत्प्रेषणयुक्त परमादेशसहित आवश्यक आदेश जारी गर्न माग गरेका छन्। काठमाडौँको माइती घरमा आज पनि सुकुम्बासीहरूले प्रदर्शन गरेका छन्। सुरक्षित पुनर्स्थापनाको सुनिश्चित नगरी कुनै पनि परिवारलाई होल्डिङ सेन्टरबाट नहटाउन माग गर्दै भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले सुरक्षित पुनर्स्थापना, भूस्वामित्व सहितको बास अधिकार तथा सम्मानजनक आवास सुनिश्चित गर्न घाँस, बाँस र कपासको प्रत्याभूतिको माग गरेका छन्। उनीहरूले सरकारले पटक पटक दिएको आश्वासन कार्यान्वयन गर्दै संविधान र कानून बमोजिम दिगो, उचित, न्यायपूर्ण र मानवीय समाधान तत्काल सुनिश्चित गर्न माग गरेका छन्। पुनर्स्थापना नै गर्ने भए घर भत्काइएको स्थान वा कानून बमोजिम पनि उपयुक्त स्थानमा भूस्वामित्व सहितको स्थायी व्यवस्थापनको समेत उनीहरूले माग गरेका छन्। प्रदर्शनमा उनीहरूले बोल्न दे, मानवाधिकारको प्रत्याभूति गर लगायत लेखेको प्लेकार्ड पनि बोकेका थिए। सरकारले गठन गरेको संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलबाट नेकपा एमाले पनि औपचारिक रूपमा बाहिरिएको छ। एमाले महासचिव शङ्कर पोखरेलले आज कार्यदललाई पत्र पठाउँदै पार्टीका तर्फबाट सहभागी प्रतिनिधि डाक्टर भीष्म अधिकारीलाई फिर्ता बोलाइएको जानकारी गराउनु भएको हो। एमाले पठाएको पत्रमा सरकारसँग आफ्नो पार्टीले अघि सारेका प्रस्तावबारे हालसम्म कुनै पनि स्पष्ट धारणा वा जवाफ प्राप्त नभएको उल्लेख गर्दै प्रतिनिधि फिर्ता बोलाउने निर्णय गरिएको जनाइएको छ। पत्रमा भनिएको छ, आजका दिनसम्म पनि हाम्रो पार्टीको प्रस्ताव अनुसार सरकारका तर्फबाट कुनै पनि स्पष्ट जवाफ नआएको सन्दर्भमा औपचारिक रूपमा पार्टी प्रतिनिधिलाई फिर्ता बोलाइएको जानकारी गराउँदछु। कार्यदलमा एमालेका तर्फबाट संविधानविद डाक्टर भीष्म अधिकारी सहभागी थिए। उहाँले कार्यदलको प्रारम्भिक बैठकमा सहभागिता जनाए पनि पछिल्ला बैठकहरूमा भने उपस्थित हुनुभएको थिएन। यसअघि नै नेपाली कंग्रेस, नेपाल कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय जनमोर्चा लगायतका अन्य राजनीतिक दलहरू पनि कार्यदलबाट बाहिरिसकेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मन्त्री प्रधानमन्त्रीका विरुद्ध चुइक्क पनि नबोल्न आग्रह गर्दै नत्र झ्यालखाना जानुपर्ने टिप्पणी गर्नुभएको छ। पार्टी मुख्यालय च्यासलमा आयोजित निर्वाचन समीक्षा र पार्टी पुनर्गठन कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले सरकारप्रति कटाक्ष गर्दै मन्त्री प्रधानमन्त्री विरुद्ध चुइक्क पनि नबोल्न नलेख्न भन्दै नत्र झ्यालखाना जानुपर्ने बरु आफूहरूलाई नै गाली गर्न भन्दै सरकार विरुद्ध कटाक्ष गर्नुभएको छ। उहाँले भन्नुभयो, मन्त्री प्रधानमन्त्रीका विरुद्ध नलेख्नुहोला, नबोल्नुहोला, प्रसारण गर्दा होस पुर्याउनुहोला, नत्र झ्यालखाना जानु पर्ला, बरु हामीलाई गाली गर्नुहोला। उहाँले सरकारलाई दिने नम्बर नभएको बताउँदै कति नम्बर दिनुपर्ने हो आफै पनि दिन समेत नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। उहाँले आफूलाई जति गाली गर्न पनि पाइने बताउँदै सरकारलाई गाली गर्न नपाइने टिप्पणी गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुशबु ओलीले प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्तिबारे मौनता तोड्न रासोपासँग आग्रह गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा उहाँले रासोपाका सांसदहरूसँग यस्तो आग्रह गर्नुभएको हो। म सत्ता पक्षका माननीय सदस्यहरूलाई आग्रहपूर्वक सोध्न चाहन्छु, प्रधानमन्त्रीको उक्त अभिव्यक्ति तपाईहरूलाई राष्ट्रहित अनुकूल लाग्दछ? ओलीले प्रश्न गर्नुभयो, यदि मान्नुहुन्छ भने यही सदनमा उभिएर त्यसको पक्षमा बोल्नुहोस्, यदि मान्नुहुन्न भने प्रधानमन्त्रीलाई आफ्नो अभिव्यक्ति सच्याउन आग्रह गर्नुहोस्। गत 17 जेठमा प्रधानमन्त्री बालेनले प्रतिनिधि सभामा सांसदहरूको प्रश्नको जवाफ दिनुभएको थियो। त्यसक्रममा उहाँले भन्नुभएको थियो, तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। प्रधानमन्त्री बालेनको यो अभिव्यक्तिपछि विपक्षीहरूले लगातार विरोध गर्दै आएका छन्। यो विषयमा कि तथ्य दिनुपर्ने होइन भने माफी माग्नुपर्ने विपक्षीको माग जारी छ। तर प्रधानमन्त्री जवाफका लागि तयार हुनुभएको छैन। सत्तारूढ दल रासोपाका सांसदहरू भने प्रधानमन्त्री बालेनको अभिव्यक्तिका सन्दर्भमा मौन रहँदै आएका छन्। यस्तो मौनताप्रति राप्रपाकी प्रमुख सचेतक ओलीले प्रश्न उठाउनु भएको हो। हिजो सभामुखको अपमानको विषय उठाउँदा तपाईहरूले तुरुन्तै नियमापत्ति गर्दै अभिलेखबाटै हटाउनुभयो। हाम्रो साथ र सम्मान छ। राष्ट्रको विषयमा पनि एउटा राष्ट्रको विषयमा लिएको तपाईहरूको मौनता पनि एउटा राष्ट्रिय अभिव्यक्ति हो। तपाईहरू सत्ता पक्षका सांसद साथीहरूको मौनतालाई 3 करोड नेपाली जनताले कसरी बुझ्ने, उहाँले प्रश्न गर्नुभएको छ। उहाँले रासपा सांसदलाई प्रश्न गर्दै अगाडि भन्नुभयो, हिजो सत्ता पक्षका एक माननीय सदस्यले भन्नुभयो इतिहासले प्रतिपक्षका सांसदहरूलाई हेर्नेछ। आज म सत्ता पक्षलाई पनि त्यही प्रश्न फर्काउन चाहन्छु। जब प्रधानमन्त्रीको अभिव्यक्तिले नेपालको सीमा, राष्ट्रिय स्वाभिमान र सार्वभौमिकतामाथि प्रश्न उठ्यो, त्यो विषयमा तपाईहरू किन मौन बसिरहनु भएको छ? राष्ट्रको विषय आउँदा तपाईहरूको आवाज किन आउँदैन? नेताभन्दा राष्ट्रिय स्वाभिमान तल हुन नसक्ने उहाँले बताउनु भएको छ। प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिमा रासपाको मौनतालाई इतिहासले लाचारीपनको रूपमा हेर्ने उहाँको टिप्पणी छ। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालसँग नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवले शिष्टाचार भेट गर्नुभएको छ। सिंहदरबारमा भएको उक्त भेटघाटमा सभामुख अर्यालले सरकारले आफ्नो पहिलो 100 दिन पूरा भएको बताउँदै हालै सम्पन्न निर्वाचनका क्रममा भारत सरकारले उपलब्ध गराएको सहयोगप्रति आभार व्यक्त गर्नुभएको छ। उहाँले नेपाल र भारतबीचको सम्बन्ध साझा सभ्यता, भौगोलिक निकटता, सांस्कृतिक तथा सामाजिक सम्बन्धमा आधारित रहेको उल्लेख गर्दै व्यापार, सुरक्षा, नागरिक उड्डयन र जलस्रोत तथा कनेक्टिभिटी लगायत क्षेत्रमा रहेका विभिन्न द्विपक्षीय संयन्त्र मार्फत सम्बन्ध अझ सुदृढ हुँदै गएको स्मरण गराउनुभयो। उच्चस्तरीय भ्रमणको आदान प्रदानले दुई देशबीचको सम्बन्धलाई थप बलियो बनाएको सभामुख अर्यालको भनाइ थियो। उहाँले नागरिक उड्डयन, रेल तथा बस सेवा मार्फत कनेक्टिभिटी विस्तारले दुई देशबीचको सम्बन्धलाई थप मजबुत बनाउने उल्लेख गर्दै भविष्यमा थप उडान, रेल तथा बस रुट विस्तार हुने अपेक्षा व्यक्त गर्नुभएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थ सम्बन्धी केही नेपाल कानूनलाई संशोधन र खारेज गर्न बनेको विधेयक ल्याउनु भएको छ। हालै प्रतिनिधि सभामा दर्ता भएको यो विधेयकले 2013 सालदेखिका अर्थ सम्बन्धी एकभन्दा धेरै ऐनमा संशोधन गर्दैछ। प्रादेशिक विकास योजनाहरू कार्यान्वयन गर्ने ऐन 2013, नेपाली मुद्राको चलन चल्ती बढाउने ऐन 2014, आय टिकट दस्तुर ऐन 2019, राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052, वित्तीय मध्यस्थताको काम गर्ने संस्था सम्बन्धी ऐन 2055 र राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण नियमावली 2070 खारेज गर्न तथा मूल्य अभिवृद्धि कर ऐन 2052, आयकर ऐन 2058 र भन्सार ऐन 2082मा संशोधन गर्ने गरी विधेयक आएको हो। डाक्टर वाग्लेका अनुसार नेपालको संविधानको मर्म र भावना अनुकूल नभएका तथा वर्तमान संघीय शासन संरचनाको सन्दर्भमा असान्दर्भिक देखिएका कानूनी तथा संस्थागत प्रावधानहरू खारेज गर्न लागेको हो। साथै कानूनी दोहोरोपना अन्त्य गर्ने तथा कम समय र लागतमा प्रभावकारी सार्वजनिक सेवा प्रवाह सुनिश्चित गर्ने उद्देश्य रहेको पनि उहाँले बताउनु भएको छ। सशस्त्र द्वन्द्वकालमा बाल सैनिकको प्रयोगलाई कसुर मान्ने गरी कानून बनाउन मागसहित पूर्व बाल सैनिक र अधिकारकर्मीहरूले प्रधानमन्त्री बालेन शाहलाई ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले सशस्त्र द्वन्द्वकालमा युद्धरत पक्षले बाल सैनिक प्रयोग गरेकाले त्यसमा संलग्नहरूलाई कारवाहीका लागि कानून निर्माण हुनुपर्ने मागसहित सर्वोच्च अदालतमा निवेदन दिएका छन्। सर्वोच्च अदालतले 28 जेठमा बालबालिकालाई सैन्य बलमा समावेश गर्ने कामलाई गम्भीर मानवाधिकार उल्लङ्घनको परिभाषाभित्र समावेश हुने गरी कानून बनाउन सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। सशस्त्र द्वन्द्वका बेला माओवादीले 18 वर्ष मुनिका बालबालिकाको प्रयोग गरेको तर राजनीतिक सुविधाका लागि बालबालिकाहरूलाई सैनिक बनाउनेलाई बारम्बार उन्मुक्ति दिएको भन्दै उनीहरूले अब कानून बनाउन र त्यसअनुसार कार्यान्वयन गर्न माग गरेका छन्। संक्रमणकालीन न्याय सम्बन्धी ऐन र हरेक पटक त्यसको संशोधन गर्दा सशस्त्र द्वन्द्वमा बालसेनाको प्रयोगलाई छल्ने काम भइरहेको भन्दै उनीहरूले सर्वोच्च अदालतले 28 जेठमा गरेको फैसला कार्यान्वयन गर्न माग गरेका हुन्। सरकारले संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगहरू गठनको तयारी गरेको भन्दै उनीहरूले अब भने बाल सैनिक प्रयोगलाई दण्डित हुने गरी कानून संशोधन गर्न माग गरेका हुन्। ज्ञापन पत्र बुझाउनेहरूमा पूर्व बाल सैनिकहरू लेनिन विष्ट, कृष्णप्रसाद दंगालका साथै अधिकारकर्मीहरू सुशील प्याकुरेल, डाक्टर केवी रोकाया, डाक्टर टीका ढकाल, सुबोध राज प्याकुरेल, कनक दीक्षित, सुविन्द्र बोगटी रहेका छन्। सर्वोच्च अदालतले गत महिना बाल सैन्यको प्रयोगलाई दण्डनीय हुने गरी कानून बनाउन निर्देशनात्मक आदेश जारी गरेको थियो।
शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सरकार मुलुकमा सुशासन कायम गर्न प्रतिबद्ध भएर निरन्तर लागि परेको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यो कुरा बताउनु भएको हो। आज नेपाल सरकारको प्रवक्ता समेत रहनुभएका मन्त्री पोखरेलले सरकारले शासकीय सुधारको प्रयासलाई थप संस्थागत, परिष्कृत र परिणाममुखी बनाउँदै अघि बढेको जिकिर गर्नुभयो। सरकारले 100 दिनभित्रै भ्रष्टाचारमा शून्य सहनशीलता, मितव्ययिता, योग्यताको आधारमा नियुक्ति र डिजिटल सेवा प्रवाहमा ठोस परिणाम देखिने गरी काम गरेको मन्त्री पोखरेलको भनाइ छ। उहाँले भन्नुभयो, 100 दिनभित्र भ्रष्टाचारमा शून्य सहनशीलता, मितव्ययिता, योग्यताको आधारमा नियुक्ति र डिजिटल सेवा प्रवाहमा ठोस परिणाम देखिने गरी काम अगाडि बढेको छ। शासकीय सुधारका प्रयासलाई थप संस्थागत, परिष्कृत र परिणाममुखी बनाउँदै लगिएको छ र यसलाई अघि लगिने पनि जनाइएको छ। नागरिकले प्रत्यक्ष अनुभूति गर्ने गरी सुशासन कायम गर्न नेपाल सरकार निरन्तर प्रतिबद्ध रहेको छ भन्ने कुरा सबैलाई अवगत गराउन चाहन्छु, उहाँले भन्नुभयो। मन्त्री पोखरेलले सरकारले डिजिटल सेवा प्रवाहमा ठोस कदम चालेको पनि बताउनु भएको छ। पूर्वी पहाडी जिल्लाका प्रमुख राजमार्गहरूको रूपमा रहेको मेची राजमार्ग र तमोर करिडोरको सडक अवरोध हुँदा यातायात आवागमन रोकिएको छ। मेची राजमार्गको इलामको माईखोला नजिकको राजदुवालीमा सडक अवरुद्ध छ। त्यस्तै तमोर करिडोरको पाँचथर र धनकुटाको सिमाना बग्ने मावा खोलामा पनि बाढी आएकोले यातायात ठप्प रहेको छ। मेची राजमार्ग अवरुद्ध हुँदा इलामको पाँचथर, ताप्लेजुङ र तेह्रथुमको आठराई क्षेत्रका बासिन्दा प्रभावित भएका छन्। मेची राजमार्गको विकल्पमा रहेको तमोर करिडोर पनि अवरुद्ध भएपछि समस्या उत्पन्न भएको छ। यसले गर्दा राष्ट्रिय राजमार्गको सम्पर्क टुटेको छ। राजदुवालीको सडक खुलाउन प्रयास भइरहेको सडक डिभिजन कार्यालय इलामका प्रमुख पवन भट्टराईले बताउनु भएको छ। सडक भाँसिएको र पानी परिरहेकाले सडक कहिले खुल्ने भन्ने यकिन नभएको उहाँले बताउनुभयो। केही वर्ष यता राजदुवालीमा हरेक वर्षायाममा समस्या हुने गरेको छ। पछिल्लो वर्षका पटक पटकका विपदका कारण मेची राजमार्ग थिलथिलो भएको छ। मेची राजमार्ग बर्खामा कार लगायतका साना गाडी कुदाउन नहुने अवस्थामा पुगेको छ। तमोर करिडोरको नावा खोलामा पुल नबनेकाले हरेक वर्ष समस्या हुने गरेको छ। तमोरमा 8वटा पुलको ठेक्का लागे पनि सम्पन्न भने नहुँदा वर्षायाममा समस्या भइरहेको छ। चालु आर्थिक वर्षको बजेट अन्तर्गत सरकारी भुक्तानी गर्ने आज अन्तिम दिन हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077मा आर्थिक वर्ष सकिनुभन्दा 7 दिन अघि नै सम्पूर्ण खाताहरू बन्द गरी बजेट भुक्तानी निकासा रोक्का गर्नुपर्ने प्रावधान छ। यस व्यवस्थालाई बजेट खर्च रोक्का वा खाता बन्दी भनिन्छ। यसअनुसार आज राति 12 बजेदेखि खाता बन्द गर्नुपर्छ। यस्तो भुक्तानी पालिका, प्रदेश र संघीय सरकार गरी सबै तहका सरकारी निकायको हकमा लागू हुनेछ। आजसम्म भुक्तानी हुन नसकेको अवस्थामा आउँदो आर्थिक वर्षको बजेटमा भएको व्यवस्थाबाट मात्रै यस्तो खर्च गर्न सकिने महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। हिजोसम्म सरकारले चालु आर्थिक वर्षका लागि विनियोजन गरेको 19 खर्ब 64 अर्ब 11 करोड बजेटमध्ये 15 खर्ब 31 अर्ब 97 करोड 15 लाख रुपियाँ खर्च भएको छ। यो बजेटको 78% बराबर हो। त्यसमध्ये चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोडको विनियोजित बजेटमध्ये 10 खर्ब 30 अर्ब 42 करोड 84 लाख अर्थात् 87.25%, पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 88 करोड 80 लाख मध्ये 1 खर्ब 63 अर्ब 17 करोड 34 लाख अर्थात् 40% तथा वित्तीय व्यवस्थातर्फ 3 खर्ब 75 अर्ब 24 करोड 20 लाख मध्ये 3 खर्ब 38 अर्ब 36 करोड 97 लाख अर्थात् 90.17% बजेट खर्च भएको छ। आज भुक्तानीको चाप निकै रहेकाले राति 12 बजेसम्म थप बढ्ने अनुमान छ। सरकारी खाताबाट हिजो एकै दिन 17 अर्ब 9 करोड 66 लाख रुपियाँ भुक्तानी भएको छ। त्यस्तै अस्ति मंगलबार 11 अर्ब 76 करोड 22 लाख, सोमबार 28 अर्ब 55 करोड 71 लाख रुपियाँ भुक्तानी भएको थियो। तर यस्तो खर्चमा चालुतर्फको भुक्तानी उल्लेख्य रहे पनि विकासे बजेट भनिने पुँजीगततर्फको भुक्तानी भने कमजोर छ। आज अन्तिम दिन भएकाले पालिकाहरूसहित सडक विभाग, सहरी विकास तथा भवन निर्माण विभाग लगायत निकाय यस अन्तर्गतका कार्यालयमा भुक्तानी प्रक्रिया टुङ्ग्याउने व्यवस्था देखिएको छ। नेकपा पोलिट ब्युरो सदस्य डीभी कार्कीसहित 6 जना नेकपा एमालेमा प्रवेश गरेका छन्। उनीहरूलाई एमाले अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरूले पार्टीमा स्वागत गरेका छन्। एमाले प्रवेश गर्नेहरूमा नेपाली कम्युनिस्ट पार्टी नेकपाका पोलिट ब्युरो सदस्य कार्कीसहित केन्द्रीय सदस्यहरू राधेश्याम गुप्ता रूपन्देहीबाट, विद्या प्रसाद शर्मा दैलेखबाट, वामदेव गौतम दाङबाट, भोला बराल मोरङबाट, दीपक इटानी धादिङबाट र रविन्द्र बम बैतडीबाट रहेका छन्। अध्यक्ष ओलीले नवप्रवेशी नेताहरूलाई पार्टीमा स्वागत गर्दै संगठनलाई थप सुदृढ बनाउन उनीहरूको अनुभव र योगदान महत्वपूर्ण हुने विश्वास व्यक्त गरेका छन्। स्वागत कार्यक्रममा अध्यक्ष ओलीले देशलाई समृद्ध र सबल बनाउन पार्टी एकताबद्ध भएर अघि बढ्नुपर्ने बताउनु भएको छ। एमाले देश निर्माणको लक्ष्यका साथ स्थापित भएको पार्टी भएकाले कुनै पनि परिस्थितिमा कमजोर नहुने दावी गर्दै उहाँले एमाले समाप्त हुने पार्टी नभई निरन्तर अघि बढ्ने र देश निर्माणमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने शक्ति भएको उल्लेख गर्नुभएको छ। ढल्केबर हेटौडा 400 केबी प्रसारण लाइन निर्माणको बाटो खुलेको छ। मन्त्री परिषद बैठकले उक्त प्रसारण लाइन विस्तारका लागि वनको जग्गालाई प्रयोग गर्न दिने निर्णयसँगै ठूलो क्षमताको प्रसारण लाइनको निर्माण प्रक्रिया अघि बढ्ने भएको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठले उक्त प्रसारण लाइन निर्माणमा लामो समयदेखि देखा परेका अवरोध हटाउन मन्त्री परिषद बैठकमा प्रस्ताव परेको थियो। मन्त्री परिषदबाट वनको जग्गा प्रयोग गर्न दिने निर्णयसँगै ठूलो क्षमताको प्रसारण लाइन बनाउन बाटो खुलेको मन्त्रालयले जनाएको छ। मन्त्री परिषदले नेपाल विद्युत प्राधिकरणलाई हेटौडा ढल्केबर 400 केबी विद्युत प्रसारण लाइन आयोजनाको मकवानपुर खण्डको पलाइनमेन्ट परिवर्तनका लागि संलग्न शर्तहरूको पालना गर्ने शर्तमा वन ऐन 2076 को दफा 42(1) बमोजिम मकवानपुर जिल्लाको हेटौडा 15मा रहेको रातमाटे सामुदायिक वन उपभोक्ता समूह र बकैया 2मा रहेको सरस्वती सामुदायिक वन उपभोक्ता समूहले व्यवस्थापन गरेको राष्ट्रिय वनको 2.2 हेक्टर जग्गा प्रयोग गर्न दिने र सो जग्गामा रहेका विभिन्न प्रजातिका 1292वटा रुख पोल हटाउन स्वीकृति दिने निर्णय गरेको थियो। यो निर्णयका लागि ऊर्जा मन्त्री श्रेष्ठले मंगलबार मात्रै कृषि, वन तथा वातावरण मन्त्री गीता चौधरी समक्ष छलफल गर्नुभएको थियो। संयुक्त राज्य अमेरिकामा जारी संयुक्त राष्ट्रसङ्घीय प्रहरी शिखर सम्मेलनलाई सम्बोधन गर्दै नेपाल प्रहरीका प्रहरी महानिरीक्षक आइजीपी दानबहादुर कार्कीले विश्वव्यापी शान्ति, सुरक्षा तथा कानूनको शासन सुदृढीकरणका लागि अन्तर्राष्ट्रिय प्रहरी सहकार्यको अपरिहार्यतामा जोड दिनुभएको छ। उहाँले बदलिदो विश्व सुरक्षा परिवेशसँगै साइबर अपराध, मानव बेचबिखन, अन्तर्देशीय सङ्गठित अपराध, आतंकवाद, आर्थिक अपराध तथा डिजिटल प्रविधिको दुरुपयोगबाट सिर्जित चुनौतीहरू कुनै एक राष्ट्रको प्रयासबाट मात्रै समाधान हुन नसक्ने उल्लेख गर्नुभएको छ। सूचना आदान प्रदान, क्षमता अभिवृद्धि, संयुक्त तालिम तथा प्रविधिको प्रभावकारी उपयोग मार्फत अन्तर्राष्ट्रिय सहकार्यलाई अझ सुदृढ बनाउनु पर्ने आवश्यकता कार्कीले औल्याउनु भएको छ। आइजीपी कार्कीले संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनहरूमा नेपाल प्रहरीले दशकौंदेखि व्यावसायिकता, निष्पक्षता र अनुशासनका साथ निर्वाह गर्दै आएको भूमिकाको चर्चा गर्दै विश्व शान्ति स्थापनामा नेपालको प्रतिबद्धता निरन्तर रहने विश्वास व्यक्त गर्नुभएको छ। साथै महिला प्रहरीको सहभागितामा वृद्धि, समुदाय प्रहरी साझेदारी, मानव अधिकारको समानता तथा कानूनको शासनलाई केन्द्रमा राखेर आधुनिक प्रहरी सेवाको विकासमा नेपाल प्रहरी प्रतिबद्ध रहेको धारणा राख्नुभयो। शान्ति र सुरक्षाका साझा चुनौतीहरूको प्रभावकारी समाधानका लागि सदस्य राष्ट्रहरूबीच विश्वास, समन्वय र साझेदारी अझ सुदृढ हुनुपर्नेमा जोड दिँदै सुरक्षित, न्यायपूर्ण र शान्तिपूर्ण विश्व निर्माणमा सबै राष्ट्रहरू एकजुट हुनुपर्ने उहाँले बताउनु भएको थियो। सरकारले यात्रुवाहक गाडी र ढुवानीका सवारी साधनले जीपीएस डिभाइस जडान गर्नुपर्ने गरी ऐन बनाउँदैछ। अन्यथा पहिलो पटकको लागि 50,000 रुपियाँसम्म र त्यसपछि पटकै पछि 1 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने प्रावधान प्रस्तावित छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रतिनिधि सभामा दर्ता गरेको अर्थ सम्बन्धी केही नेपाल कानूनलाई संशोधन र खारेज गर्न बनेको विधेयकमा मूल्य अभिवृद्धि कर ऐन 2052मा संशोधन गर्ने प्रस्ताव गरेको छ, जसमा मूल्य अभिवृद्धि कर ऐनको दफा 28 पछि 28 क थपेर जीपीएस डिभाइस जडान गर्नुपर्ने लगायतका प्रावधानहरू राख्ने प्रस्ताव गरिएको छ। 28 कमा अनुगमन प्रणालीमा प्रविष्ट गर्नुपर्ने प्रावधान प्रस्तावित रहेको छ। यसको उपदफा 3 मा भनिएको छ, नेपालभित्र दर्ता भएको वा दर्ता हुने ढुवानीको साधन धनीले विभागले तोकेको मापदण्ड अनुसारको भू अवस्थिति देखाउने चालु अवस्थाको यन्त्र जीपीएस डिभाइसको सिलसिलेवार नम्बर विभागमा दर्ता गरी आफ्नो ढुवानीको साधनमा जडान गर्नुपर्नेछ। कोशी प्रदेश सभाको आयोजनामा संसदीय अनुभव आदान प्रदान गर्नका लागि उपसभामुख तथा उपाध्यक्षहरूको राष्ट्रिय सम्मेलन आजदेखि झापाको बिर्तामोडमा सुरु भएको छ। बिर्तामोडमा कोशी प्रदेश सभाका उपसभामुख सिर्जना दनुवारको अध्यक्षतामा भएको सम्मेलन कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले उद्घाटन गर्नुभएको छ। कार्यक्रममा प्रतिनिधि सभाका उपसभामुख रुबी कुमारी ठाकुर, कोशी प्रदेशका सभामुख अम्बर बहादुर विष्ट, कर्णाली प्रदेशका सभामुख नन्दा गुरुङ, मध्य प्रदेशका उपसभामुख बबिता देवी राउत ईश्वर, बागमती प्रदेशका उपसभामुख अप्सरा चापागाई, गण्डकी प्रदेशका उपसभामुख बीना कुमारी थापा, लुम्बिनी प्रदेशका उपसभामुख मेनुका खाँड केसी, कर्णाली प्रदेशका उपसभामुख यशोदा नेउपाने, त्यस्तै सुदूरपश्चिम प्रदेशका उपसभामुख कोइली देवी चौधरी, झापाका प्रमुख जिल्ला अधिकारी शिवराम गेलाल, झापाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक वसुन्धरा खड्का, कोशी प्रदेश सभाका सचिव सुदर्शन खड्का लगायत करिब 50 जनाको सहभागिता रहेको छ। संघीय संसद र प्रदेश सभा बीचको समन्वय र अनुभव, प्रदेश सभा सञ्चालनमा उपसभामुख उपाध्यक्षको भूमिका र चुनौतीहरू, कानून निर्माण प्रक्रिया र लैङ्गिक समावेशी नेतृत्व लगायतका विषयमा छलफल हुने कार्यसूची छ। भोलिसम्म चल्ने सम्मेलनले बिर्तामोड घोषणापत्र पनि जारी गर्नेछ। अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो रात फेरि तिनलाई सशक्त प्रहार गरिनेछ भन्ने लगत्तै अमेरिकी सेनाले इरान विरुद्ध नयाँ चरणका आक्रमणहरू गरेको छ। इरानी सरकारी सञ्चार माध्यमहरूले सिरिक तथा बन्दर अब्बास जस्ता होर्मुज जलमार्गमा रहेका बन्दरगाह सहरहरू सहित देशको दक्षिणी भागमा विस्फोटहरू भएको जनाएका छन्। पछिल्ला प्रहारहरू पश्चात ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्नु भएको छ, हिजो इरानले जहाजहरूमाथि बम प्रहार गरेको बदलामा यी आक्रमण भएका हुन्। फेरि यस्तो भयो भने स्थिति झन खराब हुनेछ। इरानले कुनै पनि टिप्पणी गरिसकेको छैन, तर वरिष्ठ अधिकारीहरूले कुनै पनि अमेरिकी आक्रमणको तत्काल जवाफ दिइने भनेका छन्। अमेरिकी सेनाको सेन्ट्रल कमान्डले ती आक्रमणहरू महत्वपूर्ण जलमार्गमा निर्बाध आवत जावतलाई प्रभावित पार्न सक्ने तेहरानको क्षमतालाई थप कमजोर बनाउनका निम्ति भएको जनाएका छन्। र अब विश्वकपको प्रसङ्ग। फिफा विश्वकप फुटबलका क्वार्टर फाइनल खेलहरू आज रातिदेखि सुरु हुँदैछन्। क्वार्टर फाइनलमा फ्रान्सले मोरक्कोसँग, स्पेनले बेल्जियमसँग, नर्वेले इङ्ल्यान्डसँग तथा अर्जेन्टिनाले स्विजरल्यान्डसँग प्रतिस्पर्धा गर्ने भएका छन्। पहिलो क्वार्टर फाइनलमा आज राति 1:45 बजे फ्रान्स र मोरक्को खेल्नेछन्। यी दुई टोली 4 वर्ष अघि कतारमा सेमी फाइनलमा खेलेका थिए। त्यस खेलमा फ्रान्सले मोरक्कोलाई 2-0ले पराजित गर्दै लगातार दोस्रो पटक फाइनलमा स्थान बनाएको थियो। दोस्रो क्वार्टर फाइनलमा पर्सि राति 12:45 बजे स्पेन र बेल्जियमले खेल्नेछन्। सन् 2010 को विजेता स्पेनले अर्को युरोपियन टोली बेल्जियमसँग दोस्रो क्वार्टर फाइनल खेल खेल्न लागेको हो। स्पेन 16 वर्षपछि र बेल्जियम 8 वर्षपछि विश्वकपको क्वार्टर फाइनलमा पुगेका हुन्। सन् 2010मा दक्षिण अफ्रिकामा पहिलो पटक विश्वकप उपाधि जितेको स्पेन त्यस यता पहिलो पटक क्वार्टर फाइनलमा खेल्दैछ। बेल्जियम भने सन् 2018मा चौथो भएको थियो र 2022मा समूह चरणबाटै बाहिरिएको थियो। तेस्रो क्वार्टर फाइनलमा पहिलो पटक विश्वकपमा आम्ने सामने हुन लागेका नर्वे र इङ्ल्यान्ड बीच शनिबार राति 2:45 बजे खेल हुनेछ। पहिलो पटक क्वार्टर फाइनलमा स्थान बनाएको नर्वेले तेस्रो क्वार्टर फाइनलमा सन् 1966को विश्वकप विजेता इङ्ल्यान्डको सामना गर्नेछ। 28 वर्षपछि विश्वकपमा पुनरागमन गरेको नर्वेले ब्राजिललाई हराएर क्वार्टर फाइनलमा स्थान बनाएको हो। सन् 1966को विजेता इङ्ल्यान्डले भने त्यस यता फाइनल समेत पुग्न सकेको छैन। अन्तिम क्वार्टर फाइनलमा साबिक विजेता अर्जेन्टिना र स्विजरल्यान्ड बीच आउँदो आइतबार बिहान 6:45 बजे खेल हुनेछ। साबिक विजेता अर्जेन्टिनाले स्विजरल्यान्डसँग अन्तिम क्वार्टर फाइनलमा प्रतिस्पर्धा गर्न लागेको हो। 19औं पटक विश्वकप खेलिरहेको अर्जेन्टिनाले 6 पटक फाइनल खेल्दा 3 पटक विश्वकप उपाधि जितेको छ। स्विजरल्यान्ड सन् 1954 पछि पहिलो पटक विश्वकपको क्वार्टर फाइनलमा पुग्न सफल भएको हो। हवस् त दर्शकवृन्द, यी हुन् आज असार 25 गते बिहिबारका दिनभरिका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा आफ्नो गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। साथै तपाईँ हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम, सधैँ हेर्नुहुन्छ भने रेगुलर र कहिलेकाहीँ हेर्न भ्याउनुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र तपाईँ हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। हवस् त, भोलि बिहान पुनः हामी न्युज अपडेटका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।